यो 10 जन कथाहरू जसमा हामीले 10वटा यस्ता क्यारेक्टरहरू छानेका छौँ अथवा परेका छन्, त्यो छान्नुको अर्थ चाहिँ त्यसले पनौतीको होल समग्रमा परिचय दिने काम अनि परिचयलाई चिनाउने काम मात्र होइन कि पनौती पहिला कस्तो थियो र पनौतीले के दिन्थ्यो, त्यो किसिमको एउटा जीवनमा जेरो लेभलमा बसेका मान्छेहरूको कथाहरू हो यो। जस्तै ग्राउन्ड लेभलमा बसेका कथाहरू भन्छ कि यसलाई, जस्तै अब लो प्रोफाइल भन्छ। अझ लो प्रोफाइल भनेको कुनै पनि संस्थामा त्यस्तो अब सङ्गठनमा भए तापनि धेरै लो प्रोफाइलमा बसेका व्यक्तित्वहरूको एउटा उहाँहरूको अनुभवको कथा हो यो। कुनै पनि शिलापत्र, कुनै पनि लेखोट मात्र दस्तावेज हुँदैन, उसको जीवनकालमा गरेका कामहरू, उसले समाजमा गरेका केही प्रयासहरू र आफूले जानेका बुझेका कुराहरूको चाहिँ अब तपाईँको सिकाउने, सिक्ने सबै किसिमको अनुभवको एउटा दस्तावेज जस्तै हो कि यो। अनि त्यसले गर्दाखेरि यसको महत्त्वपूर्ण भूमिका के छ भन्दाखेरि यस्ता व्यक्तिहरू छन् जसले आफ्नो जीवनकालमा चाहिँ समाजको लागि केही न केही चाहिँ गर्ने प्रयत्न गरे। जस्तै विगतमा 50 वर्षको अध्ययन गरिएको देखिन्छ पनौतीमा चाहिँ 50 वर्ष अगाडि भइसक्यो। अब त 50 वर्ष अगाडिको पनौती कस्तो थियो र त्यसमा रहेका व्यक्तिहरू कस्ता थिए अनि त्यो बेलाको समय कस्तो थियो भन्ने किसिमको चित्रण चाहिँ यो किताबले पनि गर्न खोजेको छ। एउटा हामीले आफूले गरेको अध्ययनमा चाहिँ के देखिन्छ भन्दाखेरि अनुनासिक सम्बन्धहरूमा बाँचेका मान्छेहरूको विगतको सम्झना र उनीहरूले गरेका सानसाना पाइलाहरूको एउटा यो जस्तै किंवदन्ती नबनाउनलाई यो वैज्ञानिक किसिमको चाहिँ एउटा अध्ययन पनि हो। हामी चाहिँ कसरी चुक्यौँ भन्दाखेरि हाम्रो विगत बिर्सिने बानी भयो कि विगतमा हामी कस्ता थियौँ, विगत हाम्रो चाहिँ जनजीवन कस्तो थियो, खानपिन कस्तो थियो, कला संस्कृति कस्ताहरू थिए। त्यसले गर्दाखेरि यस्ता पात्र हामीले जुन किसिमको हामीले रोजेका छौँ कि जो चाहिँ हरेक क्षेत्रमा निपुण अनि हरेक क्षेत्रमा चाहिँ उनीहरूको चाहिँ अब विशेष लगाव भएका व्यक्तिहरू उनीहरू। जस्तै एउटा उदाहरणको लागि भन्छु कि तपाईँको हामीले विगतलाई बिर्सिने हो भने हाम्रो वर्तमान चाहिँ ढलमलिन्छ र जस्तै यो वर्तमानले नै फेरि हामीले विगतलाई सम्झेर फेरि भविष्यको योजना गर्ने हो कि पनौती सहरको कल्पना चाहिँ कसरी भएको थियो भनेर हामीले सिधै रूपमा बुझ्ने हो भने नदीहरूको सभ्यता र नदीसँग अनुनासिक सम्बन्धले सहरहरू बन्छन्। र हामीले एउटा रिसेन्टली एउटा शिलापत्र पढ्यौँ जुन चाहिँ अनटोल्ड स्टोरीको टाइपमा यो बसिरहेको थियो र यो कसरी भन्दाखेरि पढ्न नसकिने अवस्थामा छेदविच्छेद थियो र यसले एउटा के एउटा जागर चलायो भने यसमा केही न केही त लेखेको हुनुपर्छ, यो चाहिँ म जसरी खोतल्छु भनेर खोतल्दाखेरि पश्चिम भएर बहने एउटा नदी छ जसको नाम पुण्यवती। त्यो सहर चाहिँ तपाईँको त्यो पश्चिम भएर बहने पुण्यवतीकै अपभ्रंश भएर पुण्यपन्न हुने हुँदै हालको पनौती भएको भन्ने स्पष्ट देखिन्छ। र यो चाहिँ तपाईँको लिच्छवीकालको सहर पनि हो, किराँतीकालीनको सहर पनि हो, तर मल्लकालमा चाहिँ यो धेरै विकसित भएको सहर र व्यवस्थित भएको सहर मानिन्छ। र यसमा हामीले धेरै योजनाहरूको अब तपाईँको खाका हेर्ने हो भने यो सहरलाई चाहिँ विशेष गरी भक्तपुरका शासकहरूले भक्तपुरको प्रणाली अन्तर्गत सानो रिडिजाइन गरेर भनौँ न, परिष्कृत रूपमा मापन गरेर मिलाएर नक्साङ्कन गरेर बनाएको सहर पाइयो। तपाईँ आज पनि हेर्नुहोस्, पनौती सहरलाई दुईवटा खोलाले घेरेको छ, तर एउटा खोला चाहिँ तपाईँको अदृश्य छ, त्यो मिलेपछि मकर मेला हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो धार्मिक तीर्थस्थल हुन्छ। तर मेन त्यो भन्दा पनि के छ भन्दाखेरि यो सहरलाई बेहबरको एउटा लीलावती खोलालाई डाइभर्ट गरेर पुरै सहरमा पानी घुमाइरहेको सहर हो कि यो। त्यसले गर्दाखेरि हामीले यस्तो किसिमको सहर पायौँ जुन सहरमा चाहिँ 24 घन्टा पानी घुमिराख्ने सहर। र यसले चाहिँ कस्तो खालको एउटा गर्छ भने त्यो बेलाको चाहिँ वैज्ञानिक योजनाहरू कस्तो होला, कसरी यो डिजाइन गरेको होला भन्दाखेरि यो चाहिँ तपाईँको त्यो बेलामा एकदम सोचेर भक्तपुरकै एउटा मिनी सहरको रूपमा यो रूपान्तरित सहर हो यो। आजको अवस्था कहाली लाग्दो पनि छ र केही मिश्रित आशा पनि छ। कहाली लाग्दो कसो भन्दाखेरि हामी आफै स्थानीयहरू पनौती छोड्दैछौँ र एक किसिमको यो खालीपनबाट हामी त्रसित भएर अहिले बाँचिरहेका छौँ। र यसले के एउटा सन्देश दिएको छ भन्दाखेरि कुनै जमानामा व्यापारिक जमघटदेखि लिएर सांस्कृतिक केन्द्र भएको सहर अहिले छिट्टोफुट्टो रूपमा चाहिँ सांस्कृतिक परम्पराहरू भइराख्ने र जमघट पनि थोरै र एक किसिमको यसलाई खाली हुँदै गरेको सहरको रूपमा चिन्छु। तपाईँ त्यहाँ जानुभयो भने लगभग 40% घरहरू त तालाबन्दी छ अहिले। त्यो कसरी भयो भन्दाखेरि बाटोहरू खुले, नयाँ नयाँ व्यवसायका चाहिँ दोकानहरूको लागि ठाउँहरू बने, त्यसले गर्दाखेरि त्यहाँ व्यापारको व्यवसायको कम भयो। अनि त्यसले गर्दाखेरि त्यहाँ न कुनै सरकारी अफिसहरू छन्, न त्यहाँ कुनै चाहिँ यस्तो खालको योजनाहरू छन् कि जहाँ चाहिँ चलायमान होस्। फाटाफुट्टो रूपमा रेस्टुरेन्ट चलाएका छन्, रेस्टुरेन्ट चलाएर पनि अब शनिबार एकचोटि आउँछन्, त्यसपछि फेरि 7 दिनकोमा 6 दिन त खाली नै हुन्छ यो। त्यसले गर्दा हामी कहाँ गइरहेको छौँ भन्दाखेरि हामी छोड्दैछौँ पनौती। यो चाहिँ एउटा कहाली लाग्दो एकदम खतरनाक परिस्थितिबाट हामी गुज्रिरहेका छौँ र यसलाई चाहिँ हामी चाँडै नै कुनै न कुनै नयाँ योजना ल्याउने हो भने, ल्याउने होइन भने यो मेरो विचारमा यो सहर मर्छ एक दिन। र एक किसिमको यो चाहिँ कस्तो नि भुटा सहर हुनसक्छ। कसै कसैले भुटा सहर पनि भन्न थालेको छ, मैले चाहिँ यसलाई मान्दिनँ, किनभने यो एकदम जात्रा पर्वको सहर हो। यो 12 महिनामा 12वटा जात्रा हुने अनि हरेक किसिमको चाहिँ यहाँ जमघट हुने सहर, बाहिरबाट पनि यहाँ कला संस्कृति देखाउन आउनुपर्ने सहर, त्रिवेणी धाम, त्यहाँबाट नभएर अष्टमातृकाले घेरेको सहर, त्यस्तो इम्पोर्टेन्ट सहर चाहिँ अहिले बिस्तारै खालीपन उजाडपनमा गइरहेछ। म त्यसप्रति धेरै साह्रै चिन्तित छु म, तर म चाहिँ छोड्दिनँ। मलाई लाग्छ यो चाहिँ जुनसुकै परिस्थिति आए पनि म चाहिँ केही न केही गरिरहेको हुन्छु। जस्तै यो सानसानो किताब बनाउने, डकुमेन्टेसन गर्ने, लेखकहरूलाई सघाउने, नयाँ नयाँ अनुसन्धान गर्ने म गरिरहेको हुन्छु, म गरि नै राख्छु। त्यसको मतलब म चाहिँ यसलाई हरेसमा लिन्न, म यसलाई इनर्जीको रूपमा लिन्छु। म के पनौतीमा तपाईँ अहिले पनि बुझ्नु सक्नुहुन्छ, एउटै भान्सामा 40-42 जना खाना खाने परिवार, सगोल परिवार हाम्रोमा थियो। हामी छुट्याएका थिएनौँ। पालो कुर्नु पर्थ्यो खाना खानलाई। जस्तै अब म पहिलो नाति भएकोले मैले त पहिल्यै खाना पाइन्थेँ। अनि ठुलो सगोलको परिवार भएकोले आमाहरूले लास्टै खानुहुन्छ। खाना खानलाई अब टिका लाउनु पर्ने त भन्न भनौँ, पालो कुर्नुपर्ने एउटा ठुलो सगोल परिवार थियो। र त्यो सगोल परिवारमा यो बाजे चाहिँ जिउँदै हुँदाखेरि मैले स्टोरी गरेको भयो, कान्छा बाजे, सानो बाजे भनौँ न। अनि उहाँ र मेरो ठुलो बाजे, म चाहिँ ठुलो बाजेकोपट्टिको सन्तान भएकोले ठुलो बाजे र सानो बाजे दुइटा मिलेर पनौतीमा बिजुली नहुँदाखेरि लीलावतीको पानी डाइभर्ट गरेर ल्याएर पानी घट्ट चलाएर पानी घट्टले समृद्धि ल्याएको कथा हो यो, जसले गर्दाखेरि हामी केही सम्पन्न भयौँ। र सम्पन्नताको अर्थ के भन्दाखेरि त्यो सम्पन्नताले चाहिँ सबैलाई शिक्षित बनाए। तपाईँ अहिले मेरो घरमा जानु इन्जिनियर छ, डक्टर छ, वकिल छ, म आफै एकुपङ्चरिस्ट छु होइन। अनि एक किसिमको चाहिँ अब होटल म्यानेजमेन्टमा पढाएका छन्, टुरिज्ममा पढाएका छन् होइन। अब नर्समा त तपाईँको अब हाम्रो सिकाउने नर्स बहिनी नै छ। भक्तकुमारी बजेको कथा कस्तो भन्दाखेरि उहाँ पनौतीमा चाहिँ सप्ताह लाउने बजे भनेर एकदम चिन्ने मान्छे, चर्चित मान्छे। अनि उहाँले कथामा के भन्नुभयो भन्दाखेरि हामी एकचोटिमा चाहिँ यो कथा पुरा भएन, पाँचौँ छैटौँ सातौँ पटकमा जानु पऱ्यो। अनि घरमा जाँदाखेरि तपाईँ फेरि आयो कति सोध्ने त्यही कुरा भन्थ्यो। अनि त्यसले गर्दाखेरि एउटा कस्तो कथा बन्यो भन्दाखेरि सप्ताह लाउने बजे, अनि सप्ताह लाउने बजे त चिन्यौँ, कसरी सप्ताह लाउनुहुन्छ, सप्ताह लाउने नि अब भागवत सुनाउने भन्यो होइन, त्यसको लागि चाहिँ प्रक्रियाहरू कसरी म्यानेजमेन्ट गर्नुहुन्छ भन्दाखेरि उहाँले के भने अब तपाईँलाई यो नसोधी छोडे छोडे नै म भन्नेमा अब विवश भएँ भने उहाँले कथा भन्नुभयो। यो कथा कसो भन्दाखेरि उहाँले सप्ताह लाउनलाई सिधै रूपमा जुवाडेहरूसँग तास खेलाएर बहाल लिएर त्यो बहाल पैसा जम्मा गरेर त्यो जम्मा भएको पैसाले सप्ताह लाउँदो रहेछ कि। अनि त्यो सप्ताह लाउँदाखेरिको आनन्द भनौँ न, त्यसले अब गाउँघरको एउटा परिवेश जोड्ने, समाज जोड्ने काम गर्नुहुन्थ्यो उहाँले। कसैले अब नुन तेल ल्याइदिने, कसैले अब पुरी पकाइदिने, कसैले तरकारीको लागि आलु ल्याइदिने, अनि त्यो रकम नपुगेको चाहिँ उहाँले त्यो बाल उठाएको पैसाले चलाउने। अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि सामाजिक एउटा चलायमानको एउटा चाहिँ तपाईँको उहाँले भूमिका खेल्नुभयो। अनि तपाईँले अघि भनेको फोटोमा चाहिँ यो उहाँको चाहिँ नातिनी, पाँचौँ पुस्ताको नातिनी हो। अनि उहाँको चाहिँ विशेषता के छ भन्दाखेरि सप्ताह लाउने बेलामा कसैलाई पनि खाली पेट नपठाउने, बरु आफै बरु भोकै होस्, त्यस्तो खालको बजे हुनुहुन्थ्यो उहाँ। अनि एक किसिमको उहाँले एउटा समाजमा एउटा जुन भनौँ न सप्ताह लाउनेको एउटा जुन कल्चर चाहिँ गाउँघरतिर स्थापना गरेको देखिन्छ। जल नदीको मान्छेहरूको सम्बन्धको कथा हो। यसले एउटा कस्तो समाजको एउटा परिकल्पना गरिएको थियो भनेर चित्रण गर्छ यसले। म एक्चुली अनायासै रूपमा त्रिवेणी घाटमा घुम्न जाने र बस्ने, त्यहाँ चाहिँ म प्रायः केही समस्याहरू आयो त्यसलाई चाहिँ अब निराकरण गर्न सकिएन भने त्रिवेणी घाटमा म 1-1.5 घन्टा बस्ने गर्छु कि त्यहाँ आनन्दले बस्ने। अनि त्यो चाहिँ एक किसिमको योगा गरे जस्तो। अनि त्यो बेलामा म एकचोटि गएको थिएँ। अनि त्यो बेलामा चाहिँ ग्वान्चा बाजे चाहिँ त्यो पनि खोलाको छेउमा बसिरहेको थियो कि। अनि के भयो बाजे, तपाईँ पनि बसिराख्नु भएको छ, टोलाइराख्नु भएको छ भन्दाखेरि हेर्नु न अब यो कस्तो कस्तो भयो, खोलै बिग्रियो भन्यो। अनि त्यसपछि यार कसरी यो खोला बिग्रेको होला है, हामी त यहाँ यो खोलाको पानी खाएर हुर्केको मान्छेहरू, अब त पानी छुन पनि डर लाग्ने भइसक्यो भन्दाखेरि यो कथाको सुरुवात नै उहाँबाट मैले गरेँ। 10 पिपल स्टोरी बन्नुको मेन पात्र नै यो मैले पात्र भेटाएपछि हो।
उहाँले यस्तो खालको कथा भन्नुभयो कि जुन कथाले पनौतीमा भएको नदी सभ्यता समाप्त भएको र यसलाई चाहिँ अब एक किसिमको मृत नदीको रूपमा घोषित गर्नु बाँकी अब भइसकेको कथा हो। उहाँले के सुनाउनु भयो भन्दाखेरि म यो खोलामा म अनपढ मान्छे, मेरो पेसा नै बिहान माछा मारेर दिउँसो माछा मारेर पेट पाल्ने हो, त्यस्तै किसिमले मैले त्यो काम गर्दै गर्दै लाइफ बिताएको मान्छे म। तर अहिले हेर्नुहोस् त तपाईँ यहाँ किरा पनि पाउँदैन। त्यसले गर्दाखेरि कुनै समयमा त यहाँ माछाको आहालै हुन्थ्यो। असला माछा भनेपछि काठमाडौं भ्यालीमा एकदम चर्चित, डिमान्ड नै हाई हुन्थ्यो। त्यो डिमान्ड धेरै आएर पुरा गर्नै गाह्रो अरे कि पाला पालो दिनुपर्ने, तपाईँको आइतबार तपाईँको सोमबार भयो त्यसै पालो पालो गरेर पनि गर्दा पनि नसक्ने खालको अवस्थाको ठाउँ। अहिले हेर्नु मेरो खोलामा अहिले डोजर चढ्छ, ढुङ्गा गिटीहरू सब निकालेका छन्, माछाहरू कहाँ बस्छन्, अब डसहरू फालिदिएको छ, फोहोर फालिदिएको छ। अब छिमेकी देश हाम्रो ठाउँबाट चाहिँ यो सिधै ढल चाहिँ खोलामा मिसाइदिएको छ। अनि कीटनाशकको व्यापक प्रयोग छ। त्यसले गर्दाखेरि अब यो खोला मऱ्यो। अब त्यसले गर्दाखेरि म त्यही खोलालाई चाहिँ दिनदिनै हेर्न आउँछु र त्यसले चाहिँ मलाई एकदम पीडा दिन्छ भन्ने कथा हो कि यो। अनि हामीले चाहिँ एकचोटि ल यसमा अब तपाईँको अब ट्राई गरौँ न एकचोटि, न केही न केही त हुन्छ कि भनेर हामी 2 घन्टा माछा मार्दाखेरि 5वटा चाहिँ देखियो, फेरि पऱ्यो। अनि 5वटा चाहिँ उहाँले मलाई ल तपाईँ लानुहोस् भन्दा होइन भए म तपाईँ नै राख्नुहोस्, जस यो चाहिँ केही यो यस्तो दूषित भएर पनि माछाहरू चाहिँ तपाईँको समुद्रबाट फर्किने प्रक्रिया चाहिँ बन्द भएको छैन है भन्ने सन्देश पनि दिन्छ कि यसले। हामीलाई याद छ हामी बच्चामा हुर्किँदाखेरि त्यहीँ पौडी खेलेको, त्यहीँ बालुवामा पानीमा खेलेको मान्छे, माछाले खुट्टामा बिस्तारै मसाज गर्न आउँथ्यो हामीलाई, त्यति माछा हुन्थ्यो। अनि हामीले त्यो आहार त्यो भेलमा थुम्चे लगाएर घन्टा घन्टामा एक एक बाल्टिन माछा पर्ने ठाउँ थियो। त्यस्तो समृद्ध नदी र समृद्ध सहर अहिले मृत सहरमा परिणत हुँदैछ। त्यो चाहिँ अब सबैको भन्दा मेरो पनि चिन्ता हो कि यो पनौती भन्ने बित्तिकै जेरार्ड टोफा यदि नजोडिने हो भने अधुरो हुन्छ। उहाँले नै हो पनौतीलाई विश्व माझमा चिनाइदिएको। र उहाँ कसरी एक्सिडेन्टली पनौती आयो भन्ने कुरा चाहिँ उहाँको बुवा पहिला फ्रेन्च एम्बेसीमा ऊ भएर आउनुभयो कामदारको रूपमा। त्यो फ्रेन्च एम्बेसीमा आउँदाखेरि तपाईँको सुरुमा चाहिँ उहाँको पोस्टिङ जापानको एम्बेसीमा भएको थियो, फ्रेन्च एम्बेसी जापानमा हुँदाखेरि। अनि एकचोटि ठ्याक्कै त्यो चाहिँ डाइभर्ट भएर नेपाल एम्बेसीमा उहाँको सरुवा भयो बुवाको। त्यसरी उहाँ बुवाको चाहिँ हात समातेर नेपाल आएको भन्ने कुरा गर्थ्यो। तथापि यसमा विगतमा कुरा गर्ने उहाँले के भन्नुभयो भने जोन सान्डे भन्ने एउटा आर्किटेक्ट इन्जिनियर थियो, नेपालमा ठुलै एउटा कन्फरेन्स भएको थियो अरे कि यो नेपालको चाहिँ यो सम्बन्धी, यो पर्यटन अनि यो हाम्रो वास्तुकला सम्बन्धी अनि धर्म संस्कृति सम्बन्धी ठुलो कन्फरेन्स हुँदाखेरि काठमाडौँमा चाहिँ यो ठुलो कन्फरेन्स भएर सकियो। काठमाडौं भ्याली जस्तै एउटा अर्को पनि सहर छ गजबको भनेर जोन सान्डे भन्ने सरले चाहिँ उहाँलाई एकचोटि फुर्सद छ भने पनौती जानु भनेर रिकमेन्ड गराएको छ। ल त ल अब फुर्सद पनि छ जाउँ भन्दाखेरि उहाँले पनौती भन्ने तपाईँको जाने भन्ने निस्के, भक्तपुरसम्म मात्र गाडी पाउनुभयो। त्यसपछि बाटोमा त चाहिँ अलपत्र बाटो तपाईँको अब बनेपादेखि सहरको अझ तल हिँड्नुपर्ने सहर भन्ने थाहा पाइसक्यो। भक्तपुरदेखि हिँड्दै गएको अरे उहाँहरूले झोला बोकेर, अझ नाम्लो बोकेर भनौँ न, हिँड्दै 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 गएर बाटो बाटो छेउमा अनेक सहर देखेँ, यो पनौती हो होइन, यो हो यो भन्दा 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 तपाईँको उहाँले पुस्तकमा पनि लेख्नु भएको छ, कस्तो अचम्म सहरमा पुग्यो भन्दाखेरि त्यहाँ नपुगिकन थाहै नहुने यो सहर छ भनेर। अरू अरू चाहिँ बाटो छेउमा भेटिन्छ, यो चाहिँ त्यहीँ पुग्नुपर्ने सहर। र त्यो सहरमा पुगेपछि उहाँहरूले यस्तो आनन्द लिए कि त्यसको डकुमेन्टेसनलाई उहाँले 3 जना आर्किटेक्ट र उहाँ स्वयं एन्थ्रोपोलोजिस्ट मानवशास्त्री मिलेर यसको 6 वर्ष पनौतीमै बसेर अध्ययन गरेर आर्किटेक्चर अफ पनौती भन्ने किताब, पनौतीको एउटा गाउँ भन्ने किताब तयार गरेर थेसिसको रूपमा फ्रेन्च सरकारले बुझाएको। र त्यही किताबले कालान्तरमा यस्तो योजनाहरू ल्यायो कि पनौती बचाउनुपर्छ भनेर फ्रेन्च इन्टिग्रेटेड प्रोजेक्ट नै स्थापना गरेर यहाँ चलाएको। त्यो कसरी जेरार्ड टोफाको एउटा तपाईँको योगदान कि त्यो। उहाँ आफै स्वयं सेन नदीको किनार पेरिसमा बस्ने मान्छे भएकोले फ्रान्समा पनि दुईवटा नदीको सङ्गममा एउटा सहर छ कि त्यो सहर र पनौतीको सहर उस्तै देख्यो उसले। र त्यसले गर्दाखेरि उहाँलाई कस्तो भयो भने ए पेरिसमा चाहिँ तपाईँको यस्तो सहर छ जुन चाहिँ दुईवटा नदीको किनारमा बसेको सहर र एकदमै तपाईँको आइफल टावरबाट हेर्दाखेरि ठ्याक्कै त्यो देखिन्छ कि दुईवटा नदी, सेन नदीको चाहिँ अर्को एउटा नदीको जोडेर त्यो सहरको कल्पना गरेको थियो फ्रान्समा चाहिँ। यहाँ चाहिँ हामीभन्दा अगाडि भइसकेको रहेछ, अथवा भनौँ कि हामीभन्दा पुरानो सहर। यसो हेर्दाखेरि मन्दिरै मन्दिरको सहर यो। त्यसले गर्दाखेरि उहाँलाई त्यो चाहिँ एकदमै त्यो ऊर्जा आएर कि त्यो अध्ययन गर्ने भनेर। अनि त्यो ऊर्जालाई चाहिँ थपघट आफ्नो ठाउँमा होला, तर उसले चाहिँ त्यो प्रस्ताव चाहिँ तपाईँको लगेपछि फ्रान्स सरकारले नै उहाँहरूलाई ल तिमीहरू अध्ययन गर भनेर पठाएको रहेछ कि। कर्नेल जेस्ट भन्ने उहाँको गुरुबाले ल तिमीहरूलाई म फन्डिङ गर्छु, तिमीहरूले हेरेर आएको सहरको पुरै मापन गर, संस्कृति, आर्किटेक्ट, अब सम्पदाहरू सबै मापन गरेको र कालान्तरमा यसले फ्रान्सको ठुलो एवार्डै पाएको किताब हो। ग्रान्ड प्रिक्स एवार्ड भनेको एउटा आर्किटेक्चर स्टडीमा एवार्डै पाएको किताब हो कि यो। त्यसले गर्दाखेरि यसले समग्रमा भन्ने हो भने पनौतीलाई चिनाउनुलाई ठुलो भूमिका खेल्यो। कथाहरू बुन्ने मान्छे म खासै होइन, तर कथाहरू कसरी बुनिन्छ भनेर म थुप्रै त्यस्तै खालको कथाहरूको किताब पढ्थेँ कि मैले। अनि एउटा कन्सटेन्टली कोहीसँग बसियो भने त्यो पात्रबाट निस्किन्छ कथाहरू, कोही सकारात्मक निस्किन्छ, कोही नकारात्मक निस्किन्छ। तर हामीले समाजको लागि भनेर सकारात्मक चाहिँ पहल गर्नुपर्छ कि। यस्ता कथाहरू छन् कि जस्तै जेरा टोफाले स्वयंले भनेको थियो कि यो कथाहरू पढ्ने हो भने विगतको याद आउँछ होइन, वर्तमानमा हामी चाहिँ छौँ भन्ने याद आउँछ र यसले भविष्यको चाहिँ योजनालाई सफलताको लागि यसले काम गर्छ भन्ने एउटा सन्देश दिएको छ। अनि उहाँले चाहिँ कस्तो मजाको सन्देश दिएको, यस्तो किताब बन्नुपर्छ, यस्तो किताब बनेन भने के हुन्छ भन्दाखेरि विगतको कुराहरू थाहा हुँदैन, अब मठ मन्दिरको चाहिँ स्ट्रक्चरहरू थाहा होला, तर मान्छेको जीवनशैली कस्तो थियो, कस्ता कस्ता मान्छेहरूले यहाँ चाहिँ जन्म लिए र उनीहरूले के के योगदान गरे भन्ने स्पष्ट हुन्छ र कि। अनि त्यसले गर्दाखेरि हाम्रो युवा पुस्तालाई चाहिँ यस्ता यस्ता मान्छे थिए हाम्रो ठाउँमा भन्ने किसिमको एउटा सन्देश पनि जान्छ। यसमा अर्को पात्रहरूको थुप्रै भन्नै पर्ने छ। गणेशमान दुवाल, उहाँ चाहिँ तपाईँको आफै क्षयरोगी र कुष्ठरोगी भएर पनि, हात खुँडो भएर पनि साधना गरेर 9 बाजाको ज्ञाता भएर बित्नुभयो। एउटा बहिनी छ रिता ट्याटो, पनौतीमा हुर्किनु भयो, पनौतीमै बसेर उ गर्नुभयो। अनि त्यसपछि शिक्षा दीक्षा गरेपछि तपाईँको पनौतीको महानारायणको मेलामा स्वस्थानीको व्रत लिएर त्यसको कथामा हामीले गरेका छौँ। त्यो चाहिँ अब पढ्नै पर्छ, त्यो रमाइलो छ त्यो पनि, कसरी एउटा महिलाले प्रतिनिधित्व गर्छ महिलाहरूको समस्याको लागि र महिलाहरूको उद्धारको लागि। त्यसै हाम्रो ठाकुर भक्त कर्माचार्य बा हुनुहुन्छ, जसले चाहिँ रसा पढ्न गएपछि रसामा चाहिँ अब त्यो बेला रसा भन्थ्यो सोभियत सङ्घमा, त्यहाँको अध्ययन शैली र पुस्तकालय देखेर दङ्ग हुनुभयो र उहाँले पुस्तकालय ल्याउन उहाँ चाहिँ यहाँ चाहिँ उहाँले कोसिस गर्नुभयो अनि स्थापना पनि गर्नुभयो। पुस्तक प्रेम भन्ने एउटा कथा छ, एउटा हेड सरको कुरा छ हाम्रो। उहाँ चाहिँ कुनै जमाना फोटो खिच्थे, जसले गर्दाखेरि हामीले चाहिँ 60-70भन्दा अगाडि वर्षको फोटोहरू हेर्न पाएको छौँ। उहाँ हाम्रो स्कुलको प्रधानाध्यापक पनि हुनुहुन्थ्यो। त्यस्तै एउटा छ हाम्रो परोपकारी भन्ने, त्यो बुवा चाहिँ जिन्दगीभर नै हाम्रो परोपकारमा तालिम लिएपछि जिन्दगीभर नै औषधि सित्तैमा वितरण गरेर बित्नुभयो। अनि एउटा छ सत्याग्रही माधवनारायण प्रशिष्य भन्ने बुवा, जसले चाहिँ नेपालको परिवर्तनको लागि आहुति नै दिए भनौँ न, आफू लङ्गडो अथवा अपाहिज भएर पनि आफ्नो शरीरको ख्याल नगरी उसले सक्दो योगदान गरेर आफ्नो चाहिँ जीवनलाई चाहिँ अब समर्पित गरेर नेपालको चाहिँ प्रजातन्त्र ल्याउनलाई ठुलो योगदान गरे, जसले चाहिँ अब उसलाई चाहिँ जिउनो सहित पनि भनिन्छ कहिलेकाहीँ। त्यसको सत्याग्रहीको कथा छ। अनि लास्टमा एउटा कस्तो भन्दाखेरि यो कथाहरू बुन्दाखेरि हाम्रो एउटा सानो समूह साथीहरू छ, उहाँले खुब सहयोग गरे। अनि फर्स्टमा चाहिँ यो पोस्टरको रूपमा प्रस्तुति भएको थियो, डिस्प्ले गरेर देखाउने भनेर। अनि त्यसपछि मैले रामशरण भण्डारी दाईलाई पनि रिक्वेस्ट गरेँ कि दाई मैले एउटा यस्तो राम्रो सानो एउटा ट्राई गरेको छु, यो पुस्तक राम्रो होला कि नहोला, तर यो चाहिँ बन्नुपर्छ है भनेर, ल बनाऊ भनेपछि यो छापिएको किताब हो यो।
शिलापत्र।